कलाकारिता क्षेत्रमा पनि सञ्चार क्षेत्रमा पनि काम गरिरहेको थिएँ। सञ्चार क्षेत्रमा पनि विशेष गरी रेडियो नेपालमा काम गर्दाखेरि मैले राजनीतिक परिवर्तनहरू, देशमा राजनीतिक अस्थिरता, राजनीतिक दलहरूको भूमिका, कानुन निर्माणमा देखिएका बाधा व्यवधानहरू, राजनीतिक दलभित्रको अन्तर्द्वन्द्व आदि इत्यादि प्रशस्त कुराहरू देखेका थिएँ, अनुभव गरेका थिएँ, सिकेका थिएँ, बुझेका थिएँ। देशको मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा पनि मलाई थाहा थियो। त्यसै कारणले गर्दाखेरि नै मैले पछि सोचेँ, अब म राजनीतिमा लागेर देशकै नीति बनाउने ठाउँमा आफ्नो पहुँच पुर्याउनुपर्छ भन्ने मलाई लाग्यो र देश बनाउने आन्दोलनमा चाहिँ नि राजनीतिक क्षेत्रबाट प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्यो।
हजुर।
अनि म एकाएक रेडियो नेपालको जागिर राजीनामा दिएँ। त्यसपछि चाहिँ विधिवत रूपमा राजनीतिमा प्रवेश गरेर अहिलेसम्म म निरन्तर रूपमा लागिरहेको छु। 73 साल फागुन 6 गते मैले आफ्नो एउटा जिम्मेवारी, प्रशासनिक क्षेत्रको रेडियो नेपालको जिम्मेवारी त्यागेर विधिवत रूपमा राजनीतिमा लागेको हुँ। त्यसपछि म निरन्तर रूपमा अहिलेसम्म राजनीतिमै छु।
हजुर, त्यो एउटा कलाकार नेता बनिसकेपछिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ दिदी?
अलिकति यो अनुभव चाहिँ गाह्रो पनि छ, सजिलो पनि छ।
हजुर।
यो मानेमा गाह्रो छ कि हामी राजनीति कर्मीहरूसँग प्रतिस्पर्धा गर्दै आउनुपर्छ। यसमा दुईटा कुरा हुन्छ, एउटा इन्ट्रा पोलिटिक्स, एउटा इन्टरनल पोलिटिक्स, होइन? राजनीतिक दलमा राजनीतिक दलसँग प्रतिस्पर्धा गर्ने खालको एउटा पोलिटिक्स छ, राजनीति छ।
हजुर।
अर्को चाहिँ नि राजनीतिक आफ्नै दलभित्रको राजनीति पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राजनीतिमा सजिलो कुरा भने चाहिँ छैन। किन छैन भने म आफैले पनि महसुस गरेको कुरा चाहिँ लामो राजनीतिमै लागेर विद्यार्थी राजनीतिदेखि चाहिँ लाग्दै आएर विद्यार्थी राजनीति, त्यसपछि सङ्गठनको राजनीति, त्यसपछि प्रत्यक्ष रूपमा राजनीतिमा लागेर आइरहेका राजनीतिक कर्मीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, राजनीतिक दल आफ्नै दलभित्र पनि।
ओ
त्यो हिसाबले गर्दाखेरि उहाँहरू खारिएर त्यसैमा लागेर करियर त्यसैमा बिताएर त्यसैलाई नै एउटा सेवा, आफ्नो जीवनको अन्तिम एउटा समर्पणको रूपमा डेडिकेटेड भएर काम गरेर आउनुभएको हुन्छ र हामी चाहिँ भिन्दै क्षेत्रबाट आएका हुन्छौँ। त्यस कारणले हाम्रो अन्य क्षेत्रमा त अतुलनीय योगदान रहने नै भयो, हुने नै भयो। हामीहरू उहाँहरूभन्दा अलिकति अन्य क्षेत्रमा ज्ञान हासिल गरेका, अनुभव हासिल गरेका त हुने नै भयौँ, तर राजनीतिक क्षेत्रमा चाहिँ उहाँहरू त्यही क्षेत्रमा हामी जाँदाखेरि हाम्रो पहिलो प्रतिस्पर्धा भनेको उहाँहरूसँगै गर्नुपर्ने हुन्छ। त्यस कारणले सजिलो छैन। अर्को दोस्रो कुरा चाहिँ त्यही भित्र रहेर बाहिरको अन्य दलहरूसँग राजनैतिक प्रतिस्पर्धामा विचारमा आफ्नो विचार सुस्पष्ट राख्न सक्ने हुनु पर्यो, त्यसमा ज्ञान हुनु पर्यो।
हजुर।
देशको राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिहरू, विकासका नीतिहरू, योजनाहरू, आफ्ना राजनीतिक दलले ल्याएका पोलिसीहरू, तिनलाई कार्यान्वयनका पक्षहरू, जनताका माग सम्बोधन गर्ने कुराहरू, यी सम्पूर्ण कुराहरूमा चाहिँ नि आफू त्यसमा पोख्त हुनुपर्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ राजनीतिमा हामी बाहिरबाट आउनेहरूको लागि त्यति सजिलो छैन।
दिदीलाई सम्बोधन गर्दाखेरि कलाकार भन्ने कि नेता भन्ने कि राजनीतिज्ञ भन्ने कि दुवै भन्ने?
दुवैभन्दा राम्रो लाग्छ मलाई, किनभने म यही क्षेत्रमा राजनीतिमा छु।
हजुर।
अहिले चाहिँ मेरो होल जीवन चाहिँ नि राजनीतिमै समर्पित छ।
हजुर, एउटा प्रसङ्ग दिदी, अहिले पनि जुन धेरै कलाकार झन्डै झन्डै 2-3 दर्जन जति कलाकार, अब 2-3 दर्जन कलाकार अहिले पनि राजनीतिमा लाग्दै हुनुहुन्छ।
हजुर
यो 82को चुनाव, 21 गतेको चुनावमा हामीले हेर्न सक्छौँ, सायद 3 दर्जन जति हुनुहुन्छ कलाकार।
हजुर
अनि के आवश्यकता भयो जस्तो लाग्छ उहाँहरूलाई चाहिँ राजनीतिमा लाग्नुपर्ने, के देख्नुहुन्छ तपाईँले?
हजुर। एकदमै उहाँहरू अब आउनुभयो नराम्रो कुरा त होइन, जो पनि राजनीतिमा आउन त पायो होइन। राजनीतिमा आउनलाई हाम्रो कानुनले, संविधानले कुनै कुराले पनि रोक्दैन। राजनीतिक दल खोल्न पनि, राजनीतिमा आबद्ध हुनु पनि कसैलाई केही कुराले पनि रोक्दैन। सायद उहाँहरूलाई चाहिँ अब यो देश राजनीतिक कर्मीहरूले बनाएर बनेन, हामीले बनाउन सक्छौँ भन्ने लाग्यो होला जस्तो मलाई लाग्यो।
हजुर।
तर धेरै सत्य चाहिँ त्यही नै होइन। राजनीतिमा लागेकै मान्छेहरूले राजनीति गर्दा चाहिँ राम्रो हुन्छ। उहाँहरूले पनि लामो समयसम्म यसैमा रहेर गर्नुपर्ने हुन्छ। फ्यान फलोइङहरू हेरेर ल म लोकप्रिय छु, मैले त मत प्राप्त गर्छु होला, मैले यसरी आएर चाहिँ नि राजनीतिमा ठुलो भूमिका भोलि मैले प्राप्त गर्छु होला भनेर यदि पदको लोलुपता अथवा चाहिँ नि त्यस्तो इच्छा आकाङ्क्षाहरू छ भने चाहिँ त्यो प्राप्त हुन सक्दैन, यो चाहिँ पक्का हो।
हजुर, हजुरले पनि राजनीतिमा जे सोचेर लाग्नु भएको थियो नि त्यो लागिसकेपछि के परिवर्तन आयो अथवा केही गरे जस्तो लाग्छ हजुरलाई?
धेरै कुराहरू, एउटा कुरा त मैले मेरो निस्वार्थ भावना नै हो। यसमा म चाहिँ नि मेरो कुनै स्वार्थ छैन राजनीतिमा लाग्नुमा, किनभने मैले लोकप्रियता गीत सङ्गीतबाट जति प्राप्त गरेका थिएँ त्यो मेरो लागि आज पनि छ। सञ्चार क्षेत्रमा काम गरेर मैले जुन लोकप्रियता, मेरो जुन उचाइ थियो, जुन मैले सफलता प्राप्त गरेको थिएँ, त्यसले मलाई आत्मसन्तुष्टि नै छ। आज पनि मेरो त्यो परिचय हो, आइडेन्टिटीको रूपमा रहेको छ। गीत सङ्गीतमा पनि म एउटा चाहिँ रोल मोडलको रूपमा आज पनि छु, त्यसबाट पनि मलाई आत्मसन्तुष्टि छ। मेरो विशुद्ध मेरो चाहिने इच्छा आकाङ्क्षा भनेको चाहिँ मेरो त्याग देश निर्माणकै कुरा हो। नीति निर्माण गर्ने ठाउँमा आफ्नो योग्यता, आफ्नो विशिष्टता प्रयोग गर्ने भन्ने कुरा हो। मैले राष्ट्रिय सभामा रहेर ठुलो राजनीतिक दलको, नेकपा एमाले जस्तो ठुलो राजनीतिक दलले 300वटा जति नयाँ कानुन निर्माण गर्ने प्रक्रियामा अहम भूमिका निर्वाह गरे। राष्ट्रिय सभाबाट धेरै कानुनहरू सिर्जित पनि भए। हामीले धेरै कानुनहरू राष्ट्रिय सभामै दर्ता गरेर चाहिँ नि त्यसलाई कार्यान्वयनमा ल्यायौँ, निर्माण गऱ्यौँ, पुराना कानुनहरूलाई संशोधन गऱ्यौँ। विकास निर्माणमा पनि दाङमा मेरो उल्लेख्य चाहिँ नि मैले देख्ने, मान्छेले देख्ने गरी, अनुभव गर्ने गरी, भेट्ने गरी विकास निर्माणका योजनाहरू ल्याएकी छु। कार्यान्वयन भएका छन्, बाटाघाटा बनेका छन्, तमाम पुलहरू बनेका छन्। जहाँ जहाँ आवश्यकता छ, जनतालाई जहाँ जहाँ समस्याहरू छ त्यो ठाउँमा हामीले स्वास्थ्य चौकी निर्माणको लागि मैले भूमिका निर्वाह गरेको छु। खेल मैदान निर्माण गर्नलाई भूमिका निर्वाह गरेको छु। स्कुलहरूमा चाहिने विशिष्टीकृत पढाइको लागि जस्तै अतिरिक्त क्रियाकलापको गीत सङ्गीत खेलकुदहरूको टिचरहरू सामुदायिक विद्यालयहरूमा राख्नको लागि मैले नगरपालिकाहरूमा गएर आफैले लबिङ गरेर पनि प्रयास गरेको छु। त्यस अर्थमा पनि मैले चाहिँ नि भेटिने र देखिने गरिकन काम गरेको छु। मलाई राजनीतिमा लागेपछि सन्तुष्टि नै प्राप्त भइरहेछ।
हजुर, अलिकति अप्ठ्यारो पारिदिन्छु म हजुरलाई। राजनीति र यो कलाकारिता क्षेत्र दुईटा मध्ये एउटा चुज गर्नु पर्यो भने
राजनीति नै हो अहिले।
राजनीति नै रोज्नुहुन्छ?
हो,
हजुर, मैले अन्तिममा एउटा निवेदन गर्न चाहेँ, जति पनि अहिले नयाँ कलाकारहरू राजनीतिमा लाग्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के सन्देश सुझाव दिन चाहनुहुन्छ?
आउनुहोस्, किनभने अहिले कलाकार मात्रै आउनु भएको छैन। अहिले चाहिँ इन्जिनियरहरू, डक्टरहरू आफ्नो पेसा छोडेर अनि विभिन्न क्षेत्रमा लागेकाहरू आफ्नो पेसा छोडेर प्रोफेसनल काम गरिरहेकाहरू सबै राजनीतिमा आउनु भएको छ। धेरैजसो राजनीतिमा आउनु भएको छ। उहाँहरूलाई लागेछ कि राजनीति कर्मीहरूले गर्दाखेरि देश बनेन, हामीले बनाउँछौँ भनेर आउनुभएको छ। त्यस कारणले उहाँहरूले अब आउनुभयो, आउँदा दिनहरूमा देश कस्तो बन्छ त, उहाँले कस्तो देश निर्माण गर्नुहुन्छ, कस्तो देश बनाउने सपना देख्नु भएको छ, उहाँहरूले पुरा गर्ने आधारहरू के के हुन्। त्यस कारणले गर्दा राजनीतिमा समाहित भएर मात्र हुँदैन, त्यो कार्यान्वयन पक्षलाई चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूले कस्तो गर्नुहुन्छ त्यसमा निर्भर रहन्छ भन्ने लाग्छ।
एकदमै हुन्छ, तपाईँको समयका लागि धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद भाइ।